प्रसिद्ध भारतीय गायिका लता मङ्गेशकरको 92 वर्षको उमेरमा निधन भएको छ। यसै वर्षको ज्यानुअरी महिनामा कोभिड-19 बाट संक्रमित भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। अवस्था सुधार नभएपछि उनी हप्तौंदेखि सघन उपचार कक्षमा थिइन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्वीट गर्दै मङ्गेशकरको निधनले देशमा कहिल्यै पूर्ण नहुने रिक्तता छोडेको बताएका छन्। मोदीले मङ्गेशकरका गीतहरूले विभिन्न खाले भावहरू प्रवाह गर्ने बताउँदै उनले दशकौंसम्म भारतीय चलचित्र जगतलाई नजिकबाट नियालेकी बताएका छन्। आधा शताब्दी लामो असाधारण साङ्गीतिक यात्राका क्रममा उनले 36 भाषाका 30,000 भन्दा बढी गीत गाएकी थिइन्। उनलाई राष्ट्रिय प्रतिभाका रूपमा स्थापित गर्ने कार्य भने भारतको हिन्दी चलचित्र उद्योगमा गरेको कामले गर्यो। लता मङ्गेशकरको जन्म सन् 1929 सेप्टेम्बर 28 तारिकमा भारतको मध्य प्रदेश राज्यस्थित इन्दौर सहरमा भएको थियो। 5 वर्षको उमेरमा पिता दीनानाथ मङ्गेशकरबाट उनले सङ्गीत सिक्न थालेकी थिइन्। दीनानाथ त्यसबेला थिएटर कलाकार थिए। पिताको मृत्यु पश्चात उनको परिवार मुम्बई, तत्कालीन अवस्थामा बम्बई बसाइँ सर्यो, जहाँ किशोरावस्थामा मङ्गेशकरले मराठी चलचित्रहरूका लागि गाउन थालिन्। परिवारलाई सहयोग गर्नका लागि उनले केही चलचित्रमा छोटो भूमिका निर्वाह गरिन्, तर उनले पछि त्यसमा आफ्नो मन नलागेको बताउने गरेकी थिइन्। म सबैभन्दा खुसी गाउँदा हुन्थेँ, अन्तर्वार्ताका क्रममा उनले भन्थिन्। सन् 1949मा महल चलचित्रको आएगा आनेवाला बोलको गीतले उनलाई फड्को मार्ने अवसर दियो। हिन्दी चलचित्रमा यो नै उनको पहिलो गीत थियो। पहिलो हिन्दी गीत लगत्तै सबै नायिका उनको आवाज चाहन्थे, तर उनी सधैँ व्यस्त रहन्थिन् र केही भाग्यमानी सङ्गीतकारहरूले मात्रै उनलाई गीत गाउन लगाउने अवसर प्राप्त गर्थे। त्यसपछिका दशकमा उनले भिन्न पुस्ताका प्रख्यात बलिउड अभिनेत्रीहरूका लागि हजारौं गीतहरूमा आवाज दिइन्। सन् 2001मा उनले भारतमा नागरिकहरूले पाउने सबैभन्दा उच्च तहको सम्मान भारत रत्न प्राप्त गरेकी थिइन्। सन् 2004मा उनको उमेर 75 वर्ष पुग्दा बलिउडका प्रसिद्ध निर्देशकमध्ये एक यश चोपडाले बीबीसीमा लेखेका थिए कि मैले उनको आवाजमा भगवानको आशीर्वाद देखेँ। मङ्गेशकरले विवाह भने गरिनन्। उनकी बहिनी आशा भोसले पनि चर्चित बलिउड गायिका हुन्। मङ्गेशकरले नेपाली भाषाका पनि थुप्रै गीत गाएकी छन्। भारतकी नाइटिङ्गलकी उपनामले चिनिएकी मङ्गेशकरको निधनमा भारतले 2 दिन राष्ट्रिय शोक घोषणा गरेको छ। उनको अन्त्येष्टि राजकीय सम्मानका साथ गरिने भएको छ। मङ्गेशकरको मृत्यु सन् 2022 फेब्रुअरी महिनाको 6 तारिक आइतबार बिहान भएको हो। उनलाई जनवरी 8मा कोरोना पोजिटिभ देखिएको थियो। कोरोना र निमोनिया भएपछि लताको 29 दिनसम्म अस्पतालको आइसियुमा उपचार भएको थियो। लतालाई भारतमा स्वर कोकिला, दिदी र ताई जस्ता उपनामले बोलाइन्छ। विश्वभरका उनका लाखौं फ्यानले उनको स्वास्थ्यमा सुधार आओस् भन्दै कामना गरे, तर विश्वकै लोकप्रिय गायिकाले सरस्वती पूजाको दिन यो धरतीलाई छाडेर बिदा भइन्। लता 2 वर्षसम्म घरबाट बाहिर निस्केकी थिएनन्। उनी सामाजिक सञ्जालको माध्यमबाट आफ्ना फ्यानहरूसँग अन्तर्क्रिया त गर्थिन्, तर कोरोना कहर सुरु भएपछि उनी घरभित्र आराम गरिरहेकी थिइन्। उनको घरमा काम गर्ने एक कर्मचारीलाई कोरोना संक्रमण भएपछि लतालाई 8 तारिकमा महामारीले छोएको थियो। उनले 1000 भन्दा बढी चलचित्रमा गीत गाइसकेकी छन्। सन् 1960 देखि सन् 2000 को कालखण्डमा निर्माण भएका अधिकांश चलचित्रमा लताको स्वर समावेश हुन्थ्यो। उनको स्वर बिनाका चलचित्र अनि चलचित्रका गीत अधुरा अनि अपुरा हुन्थे। उनले सन् 2015मा रिलिज भएको डुन्नो बाएमा अन्तिम गीत गाएकी थिइन्। लता मङ्गेशकर 80 वर्षसम्म गीत सङ्गीतमा सक्रिय रूपमा लागेकी थिइन्। मङ्गेशकरले 13 सालबाटै गीत गाउन थालेकी थिइन्। लताका 3 बहिनीहरू आशा भोसले, उषा मङ्गेशकर, मीना मङ्गेशकर र भाइ हृदयनाथ मङ्गेशकर हुन्। लता मङ्गेशकर सन् 2001मा उच्च नागरिकको रूपमा भारत रत्नका साथसाथै पद्मविभूषण, पद्मभूषण, दादा साहेब फाल्के लगायतका थुप्रै उच्च स्तरीय सम्मानबाट सम्मानित समेत भइसकेकी थिइन्। लतालाई 61 वर्षको उमेरमा चलचित्र लेकिनबाट राष्ट्रिय अवार्ड समेत मिलेको थियो। कोकिल स्वरकी धनी लताको निधनले उनका लाखौं फ्यानलाई स्तब्ध बनाएको छ। भारतका प्रधानमन्त्री, रक्षामन्त्री साथै विभिन्न दलका नेता, बलिउडकर्मी, सङ्गीतकर्मी र उनका शुभचिन्तकले उनलाई श्रद्धाञ्जली दिएका छन्। लता मङ्गेशकरका 10 रोचक किस्साका बारेमा पनि कुराकानी गरौँ, जसमा खानामा मन्द विषदेखि हवाई यात्राको त्राससम्मका कुरा रहेका छन्। मङ्गेशकरले सन् 1942मा मराठी चलचित्र पहली मंगला गौरका लागि आफ्नो पहिलो गीत रेकर्ड गराएकी थिइन्। लता मङ्गेशकरले बलिउडमा आपकी सेवाबाट आफ्नो सङ्गीत यात्रा सुरु गरेकी हुन्। गीत गाउनकै लागि जन्मिएकी उनी बलिउडमा कैयौँ गीत गाइन्, कैयौँ पुरस्कार र सम्मान पाइन्। अब कुराकानी गरौँ लता मङ्गेशकरका बारेका 10 रोचक किस्साहरूका बारेमा। किस्सा नम्बर 1। सन् 1961मा जब लता 32 वर्षकी थिइन् तब उनलाई स्लो पोइजन दिइयो। यो कुराको खुलासा लताको एकदमै नजिककी साथी सचदेवले आफ्नो पुस्तक ऐसा कहाँ से लाउँमा गरेका हुन्। त्यसपछि लेखक मजरुह सुल्तानपुरी केही दिनसम्म उनको घरमा आएर पहिला आफै खाना चाख्ने र त्यसपछि मात्र लतालाई दिने गर्थे। तर उनलाई स्लो पोइजन कसले दिएको थियो, किन मार्ने प्रयास गरिएको थियो, अहिलेसम्म कुनै खुलासा भएको छैन। किस्सा नम्बर 2। लताको पिता दीननाथ मङ्गेशकर मराठी थिएटरका चर्चित नामी कलाकार थिए। गोवामा आँप र काजुको बगानका साथै उनले 2 लाख रुपियाँमा एक पहाड पनि खरिद गरेका थिए। उनको इच्छा के थियो भने पोर्चुगलीबाट पुरै गोवा खरिद गर्ने, तर समयले कोल्टे फेर्न नपाई दीननाथ रक्सीको लतमा फसे। यही कारणले उनीहरू आर्थिक रूपमा कमजोर बन्दै गए। अन्तत लताले सानै उमेरमा काम गर्नुपर्ने अवस्था आइलाग्यो। किस्सा नम्बर 3। धेरैको फेभरेट गायिका हुन् लता। लता स्वयंलाई भने कसको आवाजले मन जितेको होला? जवाफ अनपेक्षित छ। उनको फेभरेट गायक कुनै भारतीय होइनन्, मिश्रका गायक उम कुलसुन हुन्। किस्सा नम्बर 4। मधुबाला मान्थिन् लताको आवाज आफूमा खुब फिट हुन्छ, त्यसैले उनी आफूले अभिनय गर्ने हरेक फिल्ममा साइन गर्नुअघि शर्त राख्थिन् कि आफ्नो लागि लताले नै प्लेब्याक गर्नुपर्छ। यद्यपि लता चाहिँ उनको आवाज सायरा बानोमा फिट हुने ठान्थिन्। किस्सा नम्बर 5। लताले करिब 10 चलचित्रमा अभिनय समेत गरेकी छिन्। उक्त चलचित्रहरूमा बडीमा, जीवनयात्रा, मन्दिर जस्ता चलचित्र सामेल रहेका छन्। किस्सा नम्बर 6। लताले फिल्ममा आनन्द घन नामबाट सङ्गीत समेत दिएकी छिन्। किस्सा नम्बर 7। लताले बाल्यकालमा पढ्न पाइनन्, यद्यपि विश्वको ठूला 6वटा विश्वविद्यालयले उनलाई विद्यावारिधिको सम्मान दिएका छन्। किस्सा नम्बर 8। लतालाई हवाई यात्रामा निकै डर लाग्छ। जब फ्रान्सको सरकारले उनलाई प्रेस्टिजियस अवार्डबाट सम्मान गर्यो तब लताले मुम्बईमा आएको यो अवार्ड दिनुको कारण खुलासा गरेकी थिइन्। किस्सा नम्बर 9। बेलायतको लर्ड स्टेडियममा लताका लागि एक स्थायी ग्यालरी रिजर्ट छ, जहाँ उनी आफ्नो फेभरेट गेम क्रिकेट हेर्न सक्छिन्। र अन्तिम अर्थात् किस्सा नम्बर 10। लता आफ्नो आवाजलाई मिठो र सुरिलो बनाउनका लागि दैनिक खोर्सानी सेवन गर्छिन्, त्यसमा पनि तिखर पिरो कोल्हापुरी खोर्सानी, जुन अत्यन्तै पिरो हुन्छ। हवस् त दर्शकवृन्द, भिडियो यति नै। तपाईलाई भिडियो जानकारी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र कोइलीको जस्तो मिठो स्वरकी धनी लता मङ्गेशकरको बारेमा आफ्ना श्रद्धाञ्जलीका शब्दहरू समेत कमेन्ट गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछ, तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।